काम भनेको चाहिँ तपाईहरुले केही कुरालाई घुमाउन युज हुने कुरा हो। त्यसको लागि जस्तै तपाईले एउटा र्यान्डम ट्रायंगलै बनाऊँ न, सपोज मैले एल इन्टर गरेर एउटा र्यान्डम लाइन बनाएँ, एउटा ट्रायंगल बनाएँ, मैले अर्थ अफ गरेर यसरी र्यान्डम बनाइदिएँ। त्यसपछि यसलाई चिनो दिन एउटा मैले यसरी लाइन तान्दिएँ। अब यो पार्टलाई मैले घुमाएर यहाँ ल्याउनु छ अरे, त्यसको लागि मैले सुरुमा select the object, RO enter, एउटा कुना क्लिक गरेँ, मैले बिस्तारै माउसलाई मैले घुमाएँ भने यो फ्रिली घुमिरहेछ। अनि तपाईँको एङ्गल चाहिँ हेर्नु त 90 डिग्री, त्यहाँनिर एङ्गल जस्तै तपाईँलाई 60 चाहियो भने 60 लेखेर इन्टर गरेर 60 डिग्रीमा घुमाउनु, वा तपाईँलाई पुरै 90 डिग्रीमा घुमाउनु छ भने अर्थलाई अन गरिदिने अनि आरओ इन्टर गर्ने, एउटा कुना पक्ड्ने अनि बिस्तारै बाहिरबाट घुमाउनु पऱ्यो। यसरी यो निलो लाइन छ नि, यो सरी यो ओरेन्ज कलरको लाइन माउस चाहिँ ठ्याक्कै यसमा प्यारलली हुनु पऱ्यो, यसरी पर्पेन्डिकुलरली हुनु पऱ्यो। मलाई यस्तो चाहियो यस्तो गर्ने, अनि यहाँ ल्याएर क्लिक गर्ने, यता फर्क्यो, फेरि सेलेक्ट गर्ने, आरओ इन्टर गर्ने, एउटा कुना पक्ड्ने, फेरि घुमाएर अर्को पोइन्टमा क्लिक गर्ने। यसरी हामीले कुनै पनि कुरालाई रोटेट गरेर घुमाउन सकिन्छ, जस्तो पनि घुमाउन पाइयो। अफ गर्दा यसरी घुमो, अन गर्दा 90 90मा घुमो, ठिक छ। यो भनेको रोटेट हो। अब अर्को छ मिरर भनेर। मिररको काम भनेको जस्तै यहाँ हेर्नु इक्जाम्पलको रूपमा यो ढोका छ, अहिले ढोका ल माथि छ अरे, यस्तो यस्तो छ अरे। अब यो ढोकालाई मैले भित्र खोलेको बनाउनलाई मैले सुरुमा क्लिक गरेँ, आरओ इन्टर गरेँ, एउटा कुना पकडेर मैले घुमाएर भित्र खोलिदिएँ, भयो, भित्र आयो होइन। अब मैले सपोज यसलाई मुभ गरेर ठ्याक्क मिलाएर यहाँ राखिदिएँ अरे। अब यो के भयो भन्दा नर्मल्ली हामीले ढोका खोल्दाखेरि ढोकाको यो फ्रेम त वालमा रेस्ट हुनु पर्यो नि त। अहिले के भइरहेछ, मेरो ढोका चाहिँ यसो यता रेस्ट भइरहेछ क्या, बुझ्नुभयो? यो भनेको ब्लन्डर जस्तो भयो क्या, किनभने यो डेड स्पेसमा हामीले ढोकालाई खोल्दा यसरी नै अड्किनु पर्यो क्या। तपाईँले ढोका सम्झिनु न, यो ढोका सपोज यसरी थियो भने ढोका चाहिँ यसको पल्ला चाहिँ यहाँ थियो अरे, यसरी उभिरहेछ, यो भनेको यो स्पेस लस हो नि त, यहाँ पनि लस भयो। त्यही भएर यस्तो कुरालाई, जुन कुरालाई हामीले रोटेट गरेर घुमाउन सकिँदैन नि, त्यो कुरालाई हामीले मिरर गरेर रोटेट घुमाउनु पर्छ। मिरर भनेको एक्जाम्पलको रूपमा सपोज यो एउटा ट्रायङ्गल छ अरे, ल यही ट्रायङ्गल छ अरे, ठ्याक्कै यसको तलै ऐना छ अरे, यो ऐना भयो अरे, यो लाइन चाहिँ, ल यो हरियो कलर छ अरे, यसलाई मैले ऐनाको रूपमा सम्झिनु होला। ल अब तपाईँ यहाँ उभिनु भएको छ, तपाईँले ऐना हेर्नु भएको छ, हामी के देख्छौँ भने हाम्रो एउटा कान उताको यता देखिन्छ, यता इन्भर्ट हुन्छ नि त इमेज। यसमा पनि ठ्याक्क त्यही नै हो। सेलेक्ट गर्नुहुन्छ, एमआई इन्टर मिरर, एउटा कुना पक्ड्नुहुन्छ, यसलाई क्लिक गरेर तपाईँले माथि तान्नुभयो भने, यसरी तल तान्नुभयो भने तल आयो, अनि मैले क्लिक गर्नु पर्यो। अब यस नो आउँछ, तपाईँले यस गर्नु भने ओरिजिनल डिलिट गर्छ हुन्छ, नो गर्दा दुइटै बस्छ। जस्तै मैले यस गरेँ, माथिको डिलिट भयो, फेरि सेलेक्ट गर्छु, एमआई इन्टर गर्छु, दुईटा कुना पक्ड्नु पर्यो, क्लिक गर्छु र नो गरेँ भने दुइटै बस्छ। यही हो मिरर। ठ्याक्क मिरर भनेको ओपोजिटमा इन्भर्ट हुने इमेज। अब त्यो कन्डिसनमा यसलाई कसरी मिलाउन सकिन्छ भन्दा यो पल्लालाई मैले जतिसुकै रोटेट गरे पनि भित्र खोल्दा त्यो यता लेफ्टमा कहिले पनि आएन, आउँदैन। हेर्नु त, घुमाउँदाखेरि कहिले पनि माथि खोल्दा आयो, तर भित्रै खोल्दाखेरि यो आउँदैन। यो केसमा हामीले यसलाई क्लिक गर्ने, एमआई इन्टर मिरर, मैले यो कुना र तलको सिधा यो कुना क्लिक गरेर मैले नो गरेँ भने यता फर्केँ, दुइटै आयो नि त। मैले यसलाई डिलिट गरेँ भने मलाई चाहिएको यो, अब यसलाई मैले मुभ गरेर मिलाएर यसरी हाल्न पाएँ। यही हो मिरर भनेको। जुन कुरा रोटेटले सम्भव हुँदैन हामीले मिरर गर्नु पर्यो, बुझ्नुभयो? एउटा सानो हामी फुल बनाउन ट्राई गरौँ न ल, फुल भन्नाले एउटा पेटल बनाउन ट्राई गरौँ। अस्ति हामीले पोलिगन पनि सिके जस्तो लाग्यो होइन, ट्रायङ्गल बनाउँ न पोलिगनबाट। ल सुरुमा तपाईँहरूले पिओएल लेखेर इन्टर गर्ने पोलिगन, त्यसपछि इन्टर नम्बर अफ साइड्समा मैले 3 लेखेर इन्टर गरेँ, त्यसपछि एउटा कुनै ऱ्यान्डम पोइन्टमा क्लिक गरेँ, इन्सक्राइब इन सर्कल हल्का तानेर मैले चुच्चोलाई चाहिँ माथि फर्काएर क्लिक गरेँ, एउटा ट्रायङ्गल बनायौँ हामीले, अलिक पर साइडमा बनाउनु होला। अब यसलाई हामीले यो साइडलाई मिरर गर्दै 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 गरेपछि, नो गर्दै गर्दै गरेपछि एउटा फुल खाले सिम्बल आउँछ, फ्लावर बन्छ, पेटल बन्छ। हेर्नु है, मैले ट्रायङ्गल बनाएँ, बनाएको ट्रायङ्गललाई क्लिक गर्दा सेलेक्ट भयो, अनि मैले एमआई इन्टर गरेँ, माथिको यो टुप्पा र सिधा त्यसको तलको यो टुप्पालाई क्लिक गरेँ र नो गरेँ, ठ्याक्कै यसको इन्भर्ट भयो अब्जेक्ट होइन।
फेरि मिरर भएकोलाई क्लिक गरेँ, फेरि एमआई इन्टर, फेरि यसको दुईटा पोइन्टमा क्लिक गरेँ, फेरि नो गरेँ, फेरि सेलेक्ट the mirror भएको कुरा एमआई इन्टर। यसरी मिरर गरेको गरे गर्नु जबसम्म यो कम्प्लिटली क्लोज हुँदैन। यसलाई पनि मिरर गरेँ, यसरी दुईटा पोइन्ट क्लिक गरेँ, नो गरेँ, यसरी एउटा सेप बन्छ। ट्राई गर्नु, यसलाई नै हामी अनि ट्रिमहरू भन्ने कुरा यसमै सिक्नुपर्छ। सेलेक्ट गर्नु, एमआई इन्टर गर्नु, दुईटा कुना पक्र्नु राइटवाला, अनि नो गर्दै बनाउँदै जानु। हेर्नुहोस्, यो दुईटा गर्नु, ठिक छ। एमआई इन्टर, हजुर
यसलाई कस्तो गर्ने?
रोटेट गर्नु,
सेप बिग्रेछ, अब भए पनि सेप बिग्रेछ, यस्तो कस्तो?
यस्तो भयो नि आरई लेखेर इन्टर गर्ने, रिफ्रेस आरई इन्टर, पोलिगोन बनाउँदछ पिओएल लेखेर, फेरि त्यसलाई क्लिक गर्दा हुन्छ। क्लिक गरेपछि माउस थोरै बाहिर आउनु पऱ्यो, अनि एमआई इन्टर, फेरि दुईटा पोइन्ट क्लिक, नो गरिदिनु, फेरि त्यसलाई सेलेक्ट, बाहिर माउस बाहिर, ठिक छ। यसलाई क्लिक गर्नु, फेरि एमआई इन्टर, यो दुईटा पोइन्ट क्लिक गर्नु, ओके नो गरिदिनु, फेरि यसलाई क्लिक गर्नु, हजुर फेरि एमआई इन्टर, यसरी घुम्दै आउनु पऱ्यो, दुईटा पोइन्ट क्लिक गर्नु पऱ्यो, माथिको नो गरिदिनु, फेरि त्यसलाई यसरी पालै पालै घुमाए घुमाइ गर्नु। भइरहेछ। त्यही पोइन्टमा यहाँ बिच सेन्टरमा लाँदा आउँदैछ, त्यहाँ क्लिक गर्नु अनि नो गरिदिनु, बाङ्गो भयो, स्किप, त्यो पनि पाइयो। त्यसलाई क्लिक गर्नु, एमआई इन्टर, क्लिक इन्टर, दुईवटा पोइन्ट क्लिक गर्नु, घुमाइदिनु। यसमा सेलेक्ट गर्नु पऱ्यो सर, क्लिक एमआई इन्टर, अब दुईवटा पोइन्ट क्लिक गर्ने, ठ्याक्कै यो कुना त्यसलाई आउनु क्लिक गर्ने, क्लिक नो गर्नु होइन, एन लेखेर तपाईँको एन लेख्नु पऱ्यो, N enter, N enter, no भयो, फेरि क्लिक गर्नु मिरर भएकोलाई, फेरि एमआई इन्टर, फेरि दुईवटा पोइन्ट क्लिक गर्नु, हो त्यो र त्यो, यो र माथिको क्लिक, अनि एन इन्टर गर्नु, यसरी।
N
फेरि त्यसलाई पनि पालो पालो, त्यसलाई फेरि क्लिक गर्नु पऱ्यो, क्लिक गरेपछि माउस बाहिर आउनु पऱ्यो, त्यो र त्यो माथि नो गर्नु, अब फेरि त्यसलाई तुलना गऱ्यो नि। ठिक छ, यो भनेको मिरर भयो। पछि हामीले फेरि रिभाइज गरौँला नक्साहरू बनाउँदाखेरि, अहिले हात बसाइदिनु। ल मिररको बुझ्नुभयो। अब ट्रिमको कुरा गरौँ। जस्तै मलाई यो लाइनलाई मात्र डिलिट गर्नु छ अरे, अब मैले यसलाई क्लिक गरेँ भने मेरो सबै ढिक्का सेलेक्ट भइरहेछ। अब यो लाइनलाई मात्र कसरी काट्ने त? हामीले ट्रिम भनेर कमान्ड हान्नु पर्यो। ट्रिमको लागि हाम्रो कमान्ड भनेको सिधै टिआर लेखेर इन्टर गर्ने। त्यसपछि मलाई यो लाइन हटाउनु छ नि त, मैले एकचोटि क्लिक गरेँ लाइन हट्यो। किन यहाँ दुईचोटि किन क्लिक भयो भने यहाँ दुईवटा लाइन छ। जस्तै यसलाई मैले डिलिट गरेँ, यसको पनि अर्को लाइन पनि छ नि त, त्यही भएर मैले दुईचोटि ट्रिम गर्नु पऱ्यो कुनै पनि लाइनलाई, बुझ्नुभयो? जस्तै यसलाई मैले डिलिट गर्दै हेर्नु ल, यो स्क्वायरलाई हटाएँ भने यो लाइन हेर्नु ल, यो लाइन अहिले छ नि त, यहाँ पनि अर्को लाइन छ नि त, भनेपछि यो लाइनलाई हटाउन मैले दुईचोटि क्लिक गर्नु पऱ्यो। सिङ्गल किन भएन भने यहाँ दुईवटा लाइन खप्टेको छ नि त, त्यही भएर पालै पालो दुईवटालाई ट्रिम गर्नु पऱ्यो। जस्तै तपाईँले टिआर इन्टर गर्नुभयो, यो लाइनलाई यसरी क्लिक गरिदिनु, यसलाई नै क्लिक गरिदिनु भयो, यसलाई नै क्लिक गर्यो, यसलाई नै हटाइदिनु भयो, यसलाई नै पाइयो, यसलाई नै पाइयो, यसलाई नै पाइयो, यसलाई सबैलाई हटाउनु पाएँ मैले। यो चाहिँ इन्डिभिजुअली डिलिट हुन्छ। टिआर इन्टर र नचाहिने कुरालाई क्लिक गर्ने। अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको जस्तै एक्जाम्पल रूपमा मैले एउटा लाइन ताने ऱ्यान्डम, मैले यसलाई टिआर इन्टर गरेँ भने यो मेरो सबै लाइनै उड्छ। मैले सपोज फेरि अर्को लाइन तानेर यसलाई ब्रेक गरिदिएँ भनेको अर्को लाइन छुइदिएँ। अब यसलाई मैले छुने बित्तिकै यो छुट्टै भयो, यो छुट्टै भयो, यो छुट्टै भयो। सपोज फेरि मैले अर्को लाइन यसरी यहाँ तान्दिएँ। अब यो कति भाग भयो? एउटा भाग, दुईटा भाग, तिनवटा भाग, चारवटा भाग, पाँचवटा भागमा डिभाइड हुन्छ। भनेको लाइनले लाइनलाई क्याडमा ब्रेक गरिदिन्छ।
अब मैले ट्रिम गरेँ भने यो छुट्टै ट्रिम हुन्छ, यो छुट्टै हुन्छ, यो छुट्टै हुन्छ, यो छुट्टै हुन्छ, छुट्टै हुन्छ। जस्तै तपाईँ एक्जाम्पल न, अहिले मैले टिआर गरेर यसलाई हटाएँ भने यो मेरो सबै हट्यो। सपोज मैले एल इन्टर गरेर एउटा लाइन यसरी तानिदिएको थिएँ र टिआर गरेँ भने यो छुट्टै भयो, यो छुट्टै भयो, यो छुट्टै भयो, यो छुट्टै भयो क्या। भनेको लाइनले लाइनलाई ब्रेक गर्छ, बुझ्नु? अब आउँछ स्केल भन्ने कुरा। यो धेरै नै इम्पोर्टेन्ट छ। यो यसकै काम हो तपाईँले फिटमा गरेको फाइललाई एमएममा लाने, एमएममा गरेको फाइललाई इन्चमा लाने, स्केलबाट हो। एक्जाम्पलको रूपमा हेरौँ। जस्तै तपाईँ गुगलमा जानुभयो अरे, गुगलमा गएर तपाईँलाई एउटा बेडरुमको नक्सा चाहियो अरे। मैले गुगलमा गएँ, ऱ्यान्डमली बेड लेखेर सर्च गरेँ र लास्टमा सिएडी लेखेर इन्टर गरेँ भने जे खोज्नु लास्टमा सिएडीले क्याड लेख्नु पऱ्यो। मैले इन्टर गरेँ, एउटा पेज आउँछ, यो फर्स्टको लिङ्कलाई क्लिक गरेँ। त्यसपछि यहाँनिर डाउनलोड भनेर आउँछ, मैले डाउनलोड भन्नेलाई क्लिक गरेँ। अब हाम्रो फाइल डाउनलोड भयो र यसलाई मैले ओपन गरेँ भने हाम्रो क्याडमा ओपन भयो बेड। यो किन देखेन भन्दाखेरि कालोमा कालै भयो। मैले कलर चेन्ज गर्न म पछि सिकाउँछु। यसलाई मैले व्हाइट लगाइदिएँ, हाम्रो बेड आयो होइन। सपोज मैले यो बेडलाई लिएर गएँ, यसलाई मैले अब के भइरहेछ भने मैले काम गरेको यहाँ छ, हाम्रो बेड खोलिरहेछ यहाँनिर। एउटै पेजमा हुँदा मात्र हाम्रो सिओ इन्टरले काम गर्छ। डिफ्रेन्ट डिफ्रेन्ट पेजमा छ भने तपाईँले सेलेक्ट गरेर कन्ट्रोल सी गर्नु पऱ्यो कपी गर्नको लागि। युनिभर्सल कमान्ड है यो चाहिँ, जेमा नै काम लाग्छ। अनि आफ्नो फाइल खोलेर मैले कन्ट्रोल भी गरेर यसलाई कतै राखिदिएँ। अब सपोज यहाँ हेर्नु होला, सपोज यो मलाई के थाहा छ भने अहिले मैले यहाँदेखि यहाँसम्म नापेँ भने हुनुपर्थ्यो 18 इन्ची, छ एक सय 181 फिट छ रहेछ। भनेको यो त कति धेरै गुणा मोर देन हाम्रो साइज भइरहेछ नि त। अब यसलाई कसरी ठ्याक्क तपाईँले मिलाउने त भनेको जब तपाईँले एमएमको फाइललाई फिटमा लिएर आउनुहुन्छ नि, हाम्रो इमेज ठुलो भएर आउँछ, ड्रइङै ठुलो हुन्छ। अब यसलाई स्केल गर्नु भनेको मैले ठ्याक्कै यसलाई मिलाएर आफ्नो साइज अनुसार मिलाउनु हो। त्यसको लागि सुरुमा मैले सेलेक्ट the object है, अहिले म डाइमेन्सनमा दिन्छु। जस्तै मेरो यहाँदेखि यहाँ भनेको अहिले कति छ, 181 फिट छ। त्यसै गरी खाटको साइज अहिले यहाँदेखि यहाँ भनेको लगभग मेरो 513 फिट रहेछ। अब मलाई थाहा छ नर्मली यो हाम्रो जुन टेबल ल्याम्प राख्ने हुन्छ यो भनेको नर्मली हाम्रो कति हुन्छ भन्दा 18 इन्चको मोटाइको हुन्छ एभरेज होइन। अब मैले यसकै बेसिसमा सबैलाई स्केल गर्न मिल्छ। स्केल गर्नु भनेको जस्तै स्ट्रेच गर्नु भनेको कुनै पनि रेस्पेक्टिभ साइड्सलाई मैले तान्न पाएँ वा बढाउन पाएँ घटाउन पाएँ स्ट्रेच। तर स्केल भनेको चाहिँ एज अ होल एउटै प्रोपोर्सनमा सबै कुरा बढ्नु घट्नु भनेको मैले यसलाई मात्र छुट्टै गर्न त मिल्न त मिल्छ तर बिग्रिन्छ फाइल। अब जस्तै के गर्ने भने सुरुमा सेलेक्ट the object, अनि हाम्रो कमान्ड भनेको एससी लेखेर इन्टर स्केल, एस इन्टर भनेको स्ट्रेच, एससी भनेको स्केल। मैले एउटा पोइन्ट पक्रेँ, एस इन्टर गरेँ, मैले यसकै बेसिसमा मैले गर्नु छ नि त, किन मलाई यहाँदेखि यहाँ त 18 छ मलाई थाहा छ। मैले एससी इन्टर गरेँ, यो कुना पक्रेँ, पक्र्ने बित्तिकै आर इन्टर हाने, आर भनेको रिफरेन्स, मैले कुनको आधारमा घटाउने बढाउने त मैले यसकै आधारमा गर्ने हो। आर इन्टर गरेपछि तपाईँले ठ्याक्क दुईवटा पोइन्टमा क्लिक गर्नु पऱ्यो र चाहिएको डाइमेन्सन 18 इन्ची हो, मैले 18 लेखेर इन्टर गरेँ भने हाम्रो फाइल घट्यो। यो 18 इन्ची भयो, यो 4 फिट 3 इन्चीको भयो, बराबर रूपमा स्केल भयो। अब यसलाई हामी हाम्रो तरिकाबाट एउटा कुनै रेक्टेङ्गलमा हेरौँ। सपोज तपाईँले आरइसी इन्टर गर्नुभयो, एउटा पोइन्ट क्लिक गर्नुभयो, डिरेक्सन दिनुभयो, 5 फिट कमा 5 फिट भनेर एउटा स्क्वायर बनाउनु भयो अरे। यसको मोटाइ पनि 5 छ, यसको लम्बाइ पनि 5 छ। अब मैले यसलाई स्केल गरेर 10 बाई 10 को बनाउनु छ अरे। के गर्ने भने सुरुमा सेलेक्ट the object, अनि हाम्रो कमान्ड भनेको एससी इन्टर, एउटा कुना पक्ड्ने, कुनै चारवटा कुना मध्ये कुनै एउटा कर्नर पक्ड्ने, त्यसपछि पक्ड्ने बित्तिकै आर इन्टर गर्ने, आर इन्टर गर्ने बित्तिकै फेरि दुईवटा कर्नर पक्ड्ने, फेरि क्लिक गर्ने, दुईवटा कुना क्लिक गर्नु पर्यो। र कति चाहियो तपाईँलाई, 10 फिट चाहियो, मैले 10 फिट लेखेर इन्टर गरेँ भने 10 फिट भयो, स्केल भयो क्या प्रोपोर्सन रूपमा बराबरी। त्यो स्क्वायरको केसमा भयो है। त्यसै गरी यदि रेक्टेङ्गल थियो भने चाहिँ के हुन्छ, सपोज तपाईँले रेक्टेङ्गल बनाउनु भयो अरे, हाम्रो रेक्टेङ्गलको साइज भनेको सपोज 20 फिट कमा 10 फिटको रेक्टेङ्गल छ अरे, यसको लम्बाइ पनि अहिले 10 फिट छ, ए सरी 20 फिट छ, यसको मोटाइ भनेको अहिले 20 फिट छ। अब हामीले के बुझिरहेको छौँ भने मेरो breadth is 2 times the length छ नि त, भनेको मेरो 20 हुँदा 10 छ भने यो 40 हुँदा 20 हुनुपर्छ, 100 हुँदा 25 हुनुपर्छ, ए सरी 50 हुनुपर्छ, 50 हुँदा 25 हुनुपर्छ हो नि, आधीले त कम छ। मैले सेलेक्ट गरेँ, एससी इन्टर गरेँ, एउटा कुना पक्रेँ, आर इन्टर गरेँ र दुईटा कुना पक्रेर यदि मैले यो लामो लाइनलाई मैले 100 फिट बनाएँ भने यो मेरो 50 हुनुपर्छ आफै। यही हो स्केल भनेको। ट्राई गर्नु, रेक्टेङ्गलबाट ट्राई गर्नु, एउटा कुनै बनाउनु, त्यसलाई स्केल गरेर चाहेको डाइमेन्सनमा बनाउनु। सुरुमा तपाईँले आरइसी भनेर कमान्ड हान्नुभयो, रेक्टेङ्गल एउटा कुना पक्र्नु, कुनै कहीँ क्लिक गर्नुभयो, हल्का डिरेक्सन दिनुभयो, अनि 10 फिट लेख्ने, अनि ब्रेथ हाल्नलाई कमा दिने, कमा, अनि फेरि 10 फिट इन्टर,
ल्याउनुलाई चाहिँ के गर्नुपर्छ?
कन्ट्रोल जेड, अन्डु। एउटा केही बनाउनु, ऱ्यान्डम जे बनाए नै हुन्छ। कमा कमा दिनु, फेरि डाइमेन्सन, अब डाइमेन्सन पनि दिनुहोस्। अब सेलेक्ट त सबैले सेलेक्ट गर्नु, डाइमेन्सनलाई भनेको बाहिर, अलिक बाहिर, हजुर। अनि एससी इन्टर, एससी इन्टर गर्ने, एउटा पोइन्ट पक्र्ने, आर इन्टर गर्ने, फेरि दुईवटा पोइन्ट पक्र्ने, एउटा त्यही पोइन्ट पाइयो अनि अर्को एउटा। अब कति बनाउने, यसलाई चाहिँ कति बढाउने वा कति घटाउने, कस्तो 40 बनाइदिनु, 40 हुँदा यो 20 हुनुपर्छ, 40 फिट इन्टर इन्टर 20 फिट।
सर, यो मैले यो
कलर यो कालोमा कालो भएको छ, कलर सेलेक्ट गरेर यहाँनिर हेर्नु त कालो कलर आइरहेछ, यसलाई गएर मैले सेतो कलर लगाइदिनु आउँछ। हजुर, एस इन्टर गर्नुभयो, एउटा पोइन्ट क्लिक गर्नु, अनि आर इन्टर गर्नु, केही फरक पर्दैन, आर इन्टर। अब फेरि दुईवटा पोइन्ट क्लिक गर्नु पऱ्यो, जुनै गरे पनि हुन्छ, तर सिधा गर्नु पाइयो।
जुन पनि गर्न
यसलाई कति बनाउने वा कति घटाउने
पेनले बढाउने घटाउने गर्न मिल्छ।
पाइयो, जति पनि डाइमेन्सन हाल्न पाइयो। 10 अलरेडी 10 फिट छ, स्केल भएन नि त, अलिक बढाउनु।
बनाएर यस्तो गर्नु
एस इन्टर, एउटा पोइन्ट क्लिक गर्नु, आर इन्टर गर्नु, फेरि दुईवटा पोइन्ट क्लिक गर्नु, आर इन्टर भएन, फेरि सेलेक्ट गर्नु, एस इन्टर, एउटा पोइन्ट क्लिक गर्नु, आर इन्टर गर्नु, फेरि दुईवटा पोइन्ट क्लिक गर्नु, ल सपोज यसलाई 20 बनाइदिनु, 20 फिट
20 अलरेडी छ,
होइन, 20 त 40 हुन्छ, बढ्नु हो, स्केल गर्नु भनेको बढ्नु हो।
40।
यो 20 त 40 हो भने 50 त 100 हुन्छ, स्केल गर्नु भनेको बढ्नु हो। हजुर,
पहिला सिलेक्ट गर्ने।
सुरुमा सेलेक्ट गर्नु, डाइमेन्सन पनि दिनु सर, सजिलो हुन्छ। हजुर सर, एस सेलेक्ट गर्नु होइन, सबैलाई यसलाई मात्र त फेरि
अँ। यो मात्रै पुरै
यो मात्र बढ्छ, फेरि गरेर पुरै गर्नु पऱ्यो साइजको लागि।
पुरै गर्नुपर्छ।
यताको छुट्यो, एउटा पोइन्ट क्लिक गर्नु सर, are enter, are भनेको रिफ्रेस। अब दुईवटा पोइन्ट क्लिक गर्नु, फेरि दुईचोटि क्लिक गर्नु, एउटा त्यो अर्को त्यो। अब कति बनाउनु के फरक पर्दैन, 20 छ त, अलिक ठुलो बनाउनु न, 10 बनाउनु भयो, 40 बनाउनु, फिट इन्टर बढ्यो नि त, डाइमेन्सनलाई सेलेक्ट गर्नु भएन, त्यही भएर भएन। दुईवटा पोइन्ट सिधा क्लिक गर्नु सर, are enter गर्नु, सुन आएछ, दुईवटा पोइन्ट क्लिक गरेर सुन सेलेक्ट गर्नु सर, होइन सेलेक्ट गर्नु यसलाई पुरै ढिक्कालाई, एससी इन्टर, एउटा पोइन्ट क्लिक गर्नु, आर इन्टर, फेरि दुईवटा पोइन्ट क्लिक, एउटा त्यसलाई अनि लास्टको त्यसको पोइन्टलाई हो, त्यसलाई 2 फिट सपोज इन्टर, सबै प्रोपोर्सन रूपमा घट्यो क्या सर, बराबर रूपमा घट्यो। जस्तै यस्तो एउटा एक्जाम्पल हेर्नु ल हजुर,
एउटा साइडलाई मात्र गर्नु परेछ।
स्ट्रेच स्केल त पाइएन। एउटा इक्जाम्पल हेर्नु ल, जस्तै इक्जाम्पलको रूपमा यहाँ हेर्नु ल, मैले एउटा स्क्वायर बनाएँ 10 बाई 10को होइन। अब यो फाइल भनेको अहिले केमा छ, हाम्रो फिटमा छ। अब मैले यो प्लस खालेलाई क्लिक गरेँ भने मेरो फाइल अटोमेटिकली एमएममा गयो। अब सपोज मैले बनाएको फाइललाई सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेर मैले एमएममा लगेर यसलाई मैले कन्ट्रोल भी गरेर राखेँ भने यो फाइल अहिले 10 देखाएको छ, देखाउनु त, तर यसलाई मैले हेरेँ भने यसको डाइमेन्सन चेक गरेँ भने यसले देखाउँछ 120 भनेर। अहिले यो एमएममा गयो। अब 10 फिट त 120 एमएम मात्र त हुँदैन होइन। अब के गर्नु पर्यो भने तपाईँले हेर्नु पर्यो कि 10 फिट इन्टु एमएम कति हुँदो रहेछ त, लगभग 3048 हुँदो रहेछ। अब मैले यसलाई स्केल गरेर एमएममा चेन्ज गर्न पाउँछु क्या। सेलेक्ट गर्छु, एससी इन्टर गर्छु, एउटा पोइन्ट क्लिक गर्छु, आर इन्टर गर्छु, दुईवटा पोइन्ट क्लिक गरेर 3048 लेखेर इन्टर गरेँ भने अब यो मेरो फाइल एमएममा गयो। हजुर ठ्याक्कै तपाईँले युनिट हेर्नु पऱ्यो क्या, जस्तै यसबाट हेरौँ नि त, ल ए बुझ्नुहुन्छ ल। यो मेरो फाइल एउटा नक्सा छ अरे, यो नक्सालाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, मैले एमएममा यो हाम्रो ड्रइङ वान प्लसमा क्लिक गर्दा अटोमेटिक एमएममा ड्रइङ खोल्छ है। ड्रइङ वान मैले यसलाई लिएर आएर कन्ट्रोल भी गरेर यसलाई कतै राखिदिएँ, हेर्नु है आयो। यो हुनुपर्छ 14 इन्चको पिलर होला। यदि मैले यसलाई फिटमा गएर नापेँ भने 14 इन्चको पिलर हो नि त, सरी 1 फिटको पिलर हो नि त यहाँदेखि यहाँसम्म। तर जब मैले यसलाई एमएममा हेर्छु, अब यसलाई मैले दिँदाखेरि यो हुनुपर्थ्यो 14 इन्चको, अहिले सरी 1 फिटको, अहिले छ 12 एमएमको मात्र, मिलेन नि त कुरा। त्यसै गरी यो झ्याल भनेको 6 फिटको 7 फिटको थियो, अहिले देखाइरहेछ यसले यहाँदेखि यहाँसम्म 84 एमएम मात्र त होइन, 7 फिट भनेको। अब जस्तै मैले यसलाई सेलेक्ट गरेर एस इन्टर गरेर एउटा पोइन्ट पिलरलाई अन्डरमा मैले क्लिक गरेर आर इन्टर गरेर फेरि पिलरलाई दुईवटा रिफरेन्स मानेर यो मेरो 1 फिट बराबर कति हुन्छ भन्ने कुरा सुरुमा तपाईँले थाहा पाउनु पर्यो। एमएममा 304.8 हुँदो रहेछ। मैले आर इन्टर गरेर दुईवटा पोइन्ट क्लिक गरेर 304.8 इन्टर गरेँ भने मेरो फाइल अब एमएममा चेन्ज भयो, सबै चेन्ज हो हुन्छ नि। अब जस्तै अब यसलाई मैले नापेँ भने यसले त्यति नै देखाउनुपर्छ। ए अब यो मैले नापेँ भने यो 6 फिटको 7 फिटको झ्याल थियो अघि, अब यसलाई मैले नापेँ भने यसले कति देखाउनुपर्छ भन्दाखेरि लगभग कति देखायो अहिले, ल 2133.6 देखायो। अब मैले 7 फिट इन्टु हेरेँ भने 2133.6 भनेको सबै कुरा बराबर रूपमा स्केल भयो क्या। यसरी कुनै पनि फाइललाई हामीले चेन्ज गर्न मिल्छ, यताको उता उताको यता ल्याउन मिल्छ, त्यस्तो गाह्रो छैन यो, बुझ्नुभयो? स्केल के बुझ्नु भने स्ट्रेच गर्दाखेरि कुनै पनि रेस्पेक्टिभ साइड्सलाई मात्र बढाउन घटाउन पाउनु भयो एकचोटिमा एउटा, तर स्केलमा चाहिँ सबै एकैचोटि रूपमा घट्छ वा बढ्छ। 10 छ, सेलेक्ट गरेर मैले एस इन्टर गरेर एउटा कुन पोइन्ट पक्रेर आर इन्टर गरेर फेरि दुईवटा पोइन्ट क्लिक गरेर मैले 5 गरेँ भने घट्यो, घटाउनु पाइयो बढाउनु पाइयो। तपाईँले कति भ्यालु हाल्नु पाएको छ त्यसले डिटरमाइन गर्छ साइज, ठिक छ, बढ्छ, ठिक छ, सिधै एमएममा आउँछ। तर तपाईँको ड्रइङ चाहिँ फेरि फिटमै साइज मिलेको हुँदैन नि त। हजुरले अब कुनै एउटा रिफरेन्स मानेर कन्भर्ट गर्नु पऱ्यो। जस्तै मैले पिलरलाई माने, अब 1 फिट बराबर कति एमएम हुन्छ भन्दा 304.8 हुँदो रहेछ। त्यसको आधारमा मैले गरेँ भने मेरो ड्रइङ पुरै स्केल भयो क्या। ठिक छ है? हजुर बुझाउन पनि गाह्रो हुन्छ क्या सर फेरि एमएममा। अब मैले 600 एमएम भन्यो भने कति बुझ्नुहुन्छ तपाईँलाई मैले 1 फिट भन्दा अन्दाजी रूपमा 1 फिट त्यति हुन्छ बुझ्नुहुन्छ नि त, भिजुअलाइजेसन हुन्छ नि त, त्यही भएर हो। ठिक छ, स्केल पनि भयो, ट्रिम पनि भयो, रोटेट पनि भयो, मिरर पनि भयो। अब आउँछ सबसे इम्पोर्टेन्ट कुरा, यस्तो जुन तपाईँहरूले वालहरू बनाएको देख्नुहुन्छ नि यसरी, जस्तै तपाईँले रेक्टेङ्गल बनाउनु भएको छ, मलाई 9 इन्चीको वाल बनाउनु पर्यो, कसरी बनाउनु, यसलाई हामी अफसेट भनिन्छ क्याडको भाषामा। अफसेट भनेको केही कुरा तपाईँले डाइमेन्सनमा कपी गर्ने। जस्तै इक्जाम्पलको रूपमा मैले एउटा कुनै ऱ्यान्डम रेक्टेङ्गल बनाएँ अरे, ल 20 बाई 20 को एउटा मैले रेक्टेङ्गल बनाएँ अरे, 20 फिट कमा 20 फिट भनेर रेक्टेङ्गल बनाएँ अरे। अब यो हाम्रो यो भित्रीको पेरिमिटर भयो भनेको यो वालदेखि यो वाल पनि 20 छ, यहाँदेखि त्यहाँ पनि 20 छ।
यसको बाहिरपट्टि 9 इन्चको वाल छ अरे है। अब कसरी वाल बनाउने त? मैले के गर्नु पर्यो भने अफसेट भन्ने कमान्ड हान्नु पर्यो। यो अफसेट भनेको यो सिम्बल, ठिक छ। मैले के गर्नु पर्यो भने फर्स्टमा कमान्ड भनेको ओ लेखेर इन्टर, ओ भनेको offset, O enter, dimension enter. Dimension enter भनेको कति इन्च बाहिर राख्ने वा भित्र राख्ने। मैले 9 चाहियो, 9 इन्चको वाल छ अरे, मैले 9 लेखेर इन्टर गरेँ भने सेलेक्ट अब्जेक्ट टु अफसेट भन्नु, मेरो अब्जेक्ट यो हो नि त, मैले यसलाई क्लिक गर्छु, त्यसपछि बाहिर राख्ने कि भित्र यसरी डिरेक्सन दिने। ठ्याक्क मैले बाहिर ताने, क्लिक गरेँ, फेरि बाहिरको लागि फेरि बाहिर, यसरी तपाईँले अफसेट एकैचोटिमा हामीले 9 9मा गर्न पायो। हरेक मेरो ग्याप भनेको 9 9मा बढिरहेछ, बाहिर थपिँदै गइरहेछ। अब मलाई भित्र जाने, भित्रको लागि क्लिक गर्ने, भित्र तान्ने, यसरी। यही हो अफसेट भनेको। पछि तपाईँले वाल बनाउँदा वा अरू कुरा बनाउँदा धेरै नै युज हुने टुल हो यो अफसेट भनेको। यसरी यो भनेको पिरामिडको प्लान भयो। पिरामिड माथिबाट हेरेर यसो देखिन्छ, तर यहाँ अझै चुच्चो हुन्छ। सबै यस्तो होला, यस्तो होला पिरामिडको प्लान, ठिक छ। ओ इन्टर, डाइमेन्सन इन्टर, जति चाहियो त्यति। जस्तै मैले अब ओ इन्टर 5 फिट इन्टर गरेँ भने र यो लाइनलाई क्लिक गरेर तानेँ भने यो दुइटाको ग्याप भनेको हरेक साइडबाट 5 फिटमा हुन्छ। अफसेट भनेको कुनै पनि कुरालाई हामीले डाइमेन्सनमा कपी गर्ने। अब मैले यसलाई क्लिक गरेर सिओ इन्टर लिएर कपी गरेर बाहिर राख्न खोजेँ भने हुँदैन क्या यो बराबर। यतिखेर हामीलाई अफसेटै चाहिन्छ। ट्राई गर्नुहोस्, एउटा केही बनाउनु अनि अफसेट गरिदिनुहोस्। अहिले जाने बेलामा तपाईँकोमा हालिदिनुहुन्छ ल, उहाँलाई दिनु, उहाँले बनाइदिनुहुन्छ। हजुर
त्यो मैले त्यो अघि नै त्यो एमएममा लगेर बुझेन।
यस्तो हो, तपाईँले प्लस क्लिक गर्नुभयो भने आफै एमएममा गयो हाम्रो ड्रइङ होइन।
ए, यो दुईजना त यही नै हो।
तपाईँले एउटा यो हेर्नु भएको छ, हजुर यहाँनिर चुज गर्न पाइयो कहाँ गर्ने भनेर। मैले यो फाइललाई सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ कपी गर्नलाई, यहाँ गएर मैले कन्ट्रोल भी गरेर कतै लिएर आएँ। अब यो हुनुपर्छ 20 फिट, देखाइनु रहेछ 20 फिट। र जब मैले यसको डाइमेन्सन एमएममा गएर नापेँ भने यसले के देखाइरहेछ भन्दाखेरि 240 हेरेर मिलेन नि त, 20 फिट भने 240 एमएम त होइन। अब सपोज तपाईँले गुगलमा जानुहुन्छ, यहाँ गएर तपाईँले के लेख्नुभयो भने गुगलमा गएर अब ल 20 फिट इन्टु एमएम भनेर इन्टु एमएम लेखेर इन्टर गर्नुभयो, 696 हुँदो रहेछ। अब यसलाई मैले सिलेक्ट गरेँ, हेर्नु है 40 फिट छ नि त, यसलाई मैले सिलेक्ट गरेँ, एससी इन्टर गरेँ, एउटा पोइन्ट क्लिक गरेँ, आर इन्टर गरेँ, दुईवटा पोइन्ट क्लिक गरेर कति थियो हाम्रो साइज
609।
6096 गरेर इन्टर गरेर स्केल भयो। अब यो त ठ्याक्क मिल्यो नि त, 6096 भयो।
फिटमा आइहाल्यो।
होइन, यसलाई चेन्ज डिलिट गर्नुपर्छ नि त्यसलाई, यो त फिटको डाइमेन्सन हो नि त। तपाईँले यो कति छ, यो त हाम्रो कति छ अहिले, कति माथिको 40 फिट होला, 40 फिट त कति हुनुपर्छ एमएममा, त्यो पनि चेक गर्नु, क्रस चेक गर्नु पऱ्यो। 20 यदि हुँदो रहेछ भने 40 भनेको यति हुनुपर्ने हो नि त, 12,192 हुनुपर्ने हो नि त। अब यसलाई मैले लगेर नापेँ भने यो 40 फिटलाई त्यति नै हुनुपर्छ, ठ्याक्कै यहाँदेखि यहाँ भनेको यदि यो आएर ठ्याक्क त्यही अनुसार आयो भने हाम्रो स्केल गरेको मिल्यो।
भनेपछि फर्स्टमा हामीले चाहिँ यो एउटा सिलेक्ट कन्ट्रोल सी गरेर अनि अर्को यसमा जानु पऱ्यो ड्रइङ।
एउटा कुनै रिफरेन्स मान्नु पऱ्यो। हजुर हजुर, त्यो भयो भने एमएममा खुल्यो फाइल। अफसेट ओ इन्टर कतिले गर्ने, कति डाइमेन्सन 9 भयो भने 9 इन्टर, त्यसो त्यसलाई क्लिक गर्नु, बाहिरकै भित्र डिरेक्सन दिने, बाहिर राख्ने बाहिर, बाहिर तानेर क्लिक गर्ने, भित्र राख्ने भित्र तानेर क्लिक गर्ने।
अनि अहिले एमएममा आयो नि त, अनि अझ फिटमै लगाउनु छ भने चाहिँ के गर्नु?
फेरि स्केल अब एमएमलाई फिटमा हेर्नु पऱ्यो कति हुँदो रहेछ भनेर स्केल गर्नु पऱ्यो।
अनि त्यही अनुसारले स्केल गरेर आर गरेर त्यसको भ्यालु राख्नु पऱ्यो।
यसमा काम गर्नु भएछ, भएछ अफसेट ठ्याक्कै यही तरिका पछि हामीले बनाउँदा ठिक छ सर। हजुर ओ इन्टर कतिले गर्ने, 5 क्लिक गर्नु, बाहिर बाहिर तान्नु त क्लिक, धेरै ठुलो भयो क्या सर त्यो रेक्टेङ्गल, हेर्नु त त्यो अफसेट भइरहेछ। जुम गर्नु त लाइनमा भइरहेछ, त्यो धेरै ठुलो भएर हो क्या सर डायमेन्सन लाइन। हेर्नु त ठ्याक्क एउटा ऱ्यान्ड सजिलो नजिकै बनाउनु। हजुर
एमएममा मैले चाहिँ एउटा अपरेट पोइन्ट गरेँ, त्यो चाहिँ मैले त्यो चाहिँ फिटमा छ सबै।
हजुर हजुर
अब यसलाई चाहिँ मैले एमएममा लगाउनु पर्ने, प्राइमेरी एउटा कपी गरेँ।
हजुर कपी गर्नु।
एस
यो अहिले के को युनिट हो? युएन युनिट हेर्नु पऱ्यो फेरि। फिटमा बसेर फिटमा काम गर्न मिलेन नि त। हजुर एमएमको पेजमा चाहिँ एमएममा लानु पऱ्यो नि त, ड्रइङ गर्दा
पहिला चाहिँ यसलाई डेसिमल
डेसिमल लानु पऱ्यो। अनि प्रिसिसन 0 राखिदिनु र पोइन्ट एउटा राख्दा पनि हुन्छ, 0.1 ओके गरिदिनु। यसलाई इन्चेसलाई एमएम लगाइदिनु अनि ओके गरिदिनु। अब डाइमेन्सन पनि मिलाउनु पऱ्यो, डी इन्टर अनि डाइमेन्सन स्टाइल मोडिफाईमा जानु, प्राइमेरी युनिट आर्किटेक्चरलाई डेसिमल अनि अर्कोलाई 0.1 हालिदिनु, यसलाई 0.0 ओके गर्नु। अब हाम्रो सेट गऱ्यो, क्लोज गरिदिनु। अब यो मैले हेरेँ भने यहाँ हेर्नु ल, यसको यदि मैले डाइमेन्सन चेक गरेँ भने 18 इन्चीको रहेछ। यसलाई मैले यहाँदेखि यहाँसम्म हेरेँ भने 2 20 मात्र देखाएको छ। अब 18 इन्च त 20 त होइन होला, 20 एमएम त। अब तपाईँले हेर्नु पऱ्यो 18 इन्च इन्टु एमएम गर्दाखेरि लगभग कति हुन्छ भने 457.2 हुँदो रहेछ होइन। अब जस्तै यो 5 फिटको ग्याप हेर्नु है, यसको यसलाई मैले सिलेक्ट गरेँ, एस इन्टर गरेँ, यही पिलरको एउटा पोइन्ट क्लिक गरेँ, आर इन्टर गरेँ, दुईवटा पोइन्ट क्लिक गरेर कतिवटा डाइमेन्सन, दुईवटा पोइन्ट क्लिक गरेर 457.2 गरेर इन्टर गरेँ। अब स्केल भयो। अब यो हुनुपर्छ 5 फिट। अब मैले नाप्दाखेरि यहाँदेखि यहाँसम्म कति देखाइरहेछ, 1370.6 देखाएको छ नि त। अब मैले यसमा चेन्ज गरेँ भने 5 फिट इन्टु एमएम गर्दा
60
हजुर के भयो, 127 एमएम मात्र हुन्छ,
60 इन्ची
60 इन्च, ए 60 इन्च हो नि त, 60 इन्च इन्टु एमएम गर्दाखेरि ए कति हो, 1300 भयो, किन 5 फिट मिलेन यो?
5 इन्ची गर्नु।
यहाँदेखि यहाँ भनेको ठ्याक्क मिलिरहेछ, 5 फिट छैन है, 1524 अरे, किन मिलेन त्यो?
पिलरकै हेरौँ न।
पिलरको त ठिक छ, यहाँदेखि यहाँ हुनुपर्थ्यो, ठिक छ।
भित्र कसरी गर्नु?
भित्र भित्र डिरेक्सन मेरो भित्र आएन, तपाईँको 5 फिट छ, 5 फिट आयो नि त, बाहिर मात्र गयो। अलिक सानो गर्नु न, ओ इन्टर 9 इन्टर गर्नु त, त्यसरी गर्नु पर्दैन, सिधै ओ इन्टर 9 इन्टर। अब क्लिक गर्नु, भित्र तान्नु, भित्र तान्नु, क्लिक गर्नु, फेरि क्लिक गर्नु, भित्र तान्नु, बाहिर तान्ने भए बाहिरको लागि क्लिक गर्ने, बाहिर तानेर क्लिक गर्ने, जुम गर, जुम गर। यसलाई त फेरि बाहिर यहाँ यहीँ त खप्ट्यो त 9 इन्ची, बाहिरको लागि बाहिर गर्नु, ओ इन्टर 9 इन्टर गर्नु, बाहिर क्लिक गर्नु, ओ इन्टर 9 इन्टर क्लिक गर्नु, बाहिरको लागि बाहिर तान्नु, क्लिक। त्यसरी यो पछि हामीले वालहरू बनाउँदा युज हुने यही है, अफसेटै हो, इम्पोर्टेन्ट छ यो पनि, बुझ्नुभयो? ल अब आउँछ अर्को फिलेट भन्ने काम। यहाँ हेर्नु ल, फिलेट भनेको यो पनि इम्पोर्टेन्ट नै छ। जस्तै सपोज तपाईँले एउटा लाइन तान्नुभयो अरे, अब अर्को लाइन तान्नुभयो अरे, यो दुईटा लाइनलाई कसरी जोइन गर्ने? एउटा बेसिक तरिका भनेको तपाईँ एल गर्नुहुन्छ, यो कुनाबाट अलिक लामो लाइन तान्नुहुन्छ, फेरि एल इन्टर गर्नुहुन्छ, यो कुनाबाट पनि धेरै लामो लाइन तान्नुहुन्छ र उब्रेको दुईटा पार्टलाई ट्रिम गर्नुहुन्छ, बेसिक तरिका। अब यदि तपाईँलाई फिलेट थाहा छ भने सिधै मैले एफ इन्टर गरेर दुईटा पोइन्टको चुच्चा चुच्चालाई क्लिक गरेर गऱ्यो भने ठ्याक्क जोइन हुन्छ यो, सिधै एफ इन्टर। यो भनेको कुनै पनि अधुरो लाइनलाई जोइन गरेर कम्प्लिट गर्ने भयो एफ इन्टर भनेको। एफ इन्टर गर्नु, दुईटा कुना कुनामा क्लिक गर्नु अनि जोइन गर्नु। जस्तै एउटा यसमा के फरक, एउटा कन्डिसन के छ भन्दा यदि तपाईँको लाइनहरू पर्पेन्डिकुलर छ भने यसले 90 डिग्रीमा जोइन गर्छ, यदि दुईटा लाइन प्यारलल छ भने यसले कर्भ बनाइदिन्छ। जस्तै यसलाई दुईटाले कर्भ, यसले पनि दुईटा कर्भ कतिले बन्छ भन्दा यो दुईटाको डायमिटर जति छ नि त्यसकै रेडियसले कर्भ बन्छ। पर्पेन्डिकुलर केसमा 90 डिग्रीमा बनाइदियो, यसले एफ इन्टर गर्दा जोइन गरिदियो, ठ्याक्क 90 डिग्रीमै जोइन हुन्छ। तर जब तपाईँको दुईटा लाइन प्यारलली छ भने एउटा यहाँ छ अर्को यहाँ छ भने पनि फरक परेन, एफ इन्टर गर्दा यो दुइटै जत्रो पनि कर्भ बनाइन्छ। यो एउटा लाइन यहाँ छ अरे, अर्को लाइन चाहिँ एक लाख फिट पर छ अरे। अब मैले एफ इन्टर गरेर तर देखिनु चाहिँ पर्यो अर्को लाइन, यहाँ क्लिक गरेर फेरि यता जाँदा यसरी गर्दा भन्नाले स्क्रिनमा दुईटा चाहिँ देखिनु पऱ्यो ठ्याक्कै, जति पनि पर होस् न तलमाथि। हजुर, प्यारललमा कर्भ हुन्छ सर, अनि पर्पेन्डिकुलरमा 90 डिग्री जोइन भयो। एउटा लाइन तान्नु, अर्को लाइन भर्टिकली तानिदिनु, जहाँ ताने पनि हुन्छ फरक परेन। एफ इन्टर गर्नु, दुईटालाई क्लिक गर्नु, जोइन भयो 90 डिग्रीमा। फेरि अर्को लाइन तान्नु प्यारलल ऱ्यान्डम, अनि एफ इन्टर गर्नु, दुईटालाई क्लिक गर्नु, यो जोइन हुन्छ हाम्रो आर्कमा। बुझ्नुभयो? यो पनि इम्पोर्टेन्ट छ है फिलेट पनि। एफ इन्टर गर्ने दुईटा कुना कुना क्लिक गर्नु पर्यो तपाईँहरूले। अनि तपाईँले जस्तै एक्जाम्पलको रूपमा सधैँ पर्पेन्डिकुलरमा 90 डिग्रीमै जोइन हुन्छ भन्ने पनि हुँदैन, तपाईँले कर्भ पनि ल्याउन मिल्छ। जस्तै एउटा मैले लाइन तानेँ अरे, 10 फिटको लाइन छ ऱ्यान्डम, एउटा 10 फिटको लाइन तानेँ मैले होइन, अलिकति पर एउटा अर्को लाइन तानिदिएँ, यो ग्याप पनि मेरो सपोज 10 फिटको अर्को लाइन छ अरे। अब मैले सिधै एफ इन्टर गरेर दुईटा चुच्चोलाई क्लिक गरेँ भने 90मा जोइन भयो। अब सपोज मलाई यहाँ चाहिँ एउटा 2 फिटको आर्क चाहियो अरे, बेन्ड हुँदा आर्कमा यस्तो खाले सेपमा आउनु पऱ्यो अरे, त्यसको लागि मैले रेडियसलाई बढाउनु पऱ्यो। अब रेडियस बढाउनुको लागि तपाईँले एफ इन्टर गर्नुहुन्छ, आर इन्टर गर्नुहुन्छ र चाहेको रेडियस कति हो, सपोज 2 फिट, 2 फिट इन्टर गरेपछि दुईटा चुच्चोलाई क्लिक गर्नुभयो भने अब यसले कर्भ बनाइदियो र यसलाई मैले नापेँ भने यसले रेडियस 2 फिटकै छ। यो सुरुमा एफ इन्टर आर इन्टर रेडियसलाई बढाइदिने, अनि फेरि 90मा चाहियो भने F enter R enter 0 enter, radius बढ्यो आर्क बन्यो, रेडियस घट्यो 90 भयो। अब फेरि मैले F enter R enter 0 enter गरेर दुईटा पोइन्टलाई क्लिक गरेँ भने यसले 90 बनाइदियो। फेरि मैले एफ इन्टर are enter 5 feet enter गरेर दुईटा लाइनलाई क्लिक गरेँ भने यसले फेरि कर्भ बनाइदियो। कर्भ यो 0 भयो भने 90 भयो, रेडियस हाल्नुभयो भने कर्भमा आयो।
माथिबाट नै गरेर
यहाँबाट फिलेट आइयो, यहाँबाट नि यसलाई क्लिक गरेपछि सिधै भयो त,
फेरि गर्दा
परेन, एउटै कुरा हो। यहाँ जानु पऱ्यो तपाईँ, यो सानो थोप्लोमा जानु, माथिको माथिको हो त्यो जानु, रेडियस भनेर चुज गर्नु, अब चुज गर्नु त्यसलाई क्लिक,
पुरै हो।
पुरै एउटै ढिक्का भयो जस्तो छ।
यहाँदेखि यो र यो लाइन यो थियो, अनि यो थियो, दुइटा कम्बिनेसन त्यो एउटै नै कुरा नै भयो त।
हजुर, ए पुरै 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 भयो, यसको त निकाल्न मिल्दैन होला सर, मिल्दैन, मिल्दैन, सानो पार्ट मात्र निकाल्नु मिल्छ
देखि आउँदा
होइन। फेरि यहाँ यो पुरै एउटै लाइन भइरहेछ नि त, डायमिटर जानु त एकचोटि, डायमिटर पनि हुँदैन।
होला र।
हजुर, यो आर्क र सर्कल हुनुपर्छ कि, यसले के भनिरहेछ, सिलेक्ट आर्क र सर्कल होइन अरे, this object is not circle or arc भएन। Are enter dimension हान्नु न, बढाइदिनु न। सो मिल्दैन सर, मिल्दैन, सानो टुक्राको मात्र। हजुर, 0 भनेको 90। यो सर आफै बनेको, मैले बनाएँ, यो आफै बनेको, यो यस्तो गरेको, यस्तो थियो नि त अघि। अब एफ इन्टर गरेर यो आर्क र सरी एफ इन्टर गरेर यो आर्क र यसलाई क्लिक गरेको एफ इन्टर, यसले रेडियसलाई फेरि बढाउनुपर्छ। यसरी जस्तो पनि सेप पाइयो हामीले, जहाँनिर क्लिक गर्नुहुन्छ त्यस्तै खाले त बन्ने हो। ल अब अर्को एउटा इम्पोर्टेन्ट कुरा गरौँ, एक्सटेन्ड भन्नेको। यो पनि यस्तो के क्याडको चलाउने तरिका धेरै छ यो। अब हजुरले हरेक कमान्डहरूलाई युज गर्नुपर्छ भने पनि छैन। अब फिलेटको काम पनि लाइनलाई जोइन गर्नु हो, एक्सटेन्डको काम पनि लाइनलाई जोइन गर्ने हो, कुन युज गर्ने त होइन, यसो सिकिराख्नु हो। जस्तै एउटा लाइन छ अरे, यो लाइनलाई चाहिँ मैले एक्सटेन्ड गरेर यहाँसम्म पुऱ्याउनु छ अरे। अब त्यसको लागि मैले इएक्स इन्टर गरेँ, यो एक्सटेन्ड भएन, किन भन्दा यसलाई मैले यहाँसम्म हुए भनेर लिमिटै दिएको छैन। अब मैले एउटा लाइन तानेर ब्लक गरिदिएँ भने र इएक्स इन्टर गरेर यसलाई क्लिक गरेँ, अब छुयो। भनेको तपाईँले केही कुरा एक्सटेन्ड गर्दा ब्लक गर्नुपर्छ, चेक दिनुपर्छ, यहाँसम्म हुए भनेर लिमिट दिनुपर्छ, अनि मात्र एक्सटेन्ड हुन्छ। एउटा लाइन तान्नु यसरी, एउटा लाइन होरिजेन्टली तान्दिनु, अर्को लाइन भर्टिकली तानेर यसलाई छेक दिनु क्या, ब्लक गरिदिनु। अब तपाईँले एक्सटेन्ड गर्दा पनि स्क्रिनमा फेरि त छेकेको लाइन देख्नु पऱ्यो। मैले यत्तिकै लाइन त तानेको छु तर मेरो स्क्रिनमा देखेको छैन। अब मैले यसलाई इएक्स इन्टर गरेर गरेँ भने यो एक्सटेन्ड हुँदैन, ठ्याक्क देखिनु पऱ्यो अनि मात्रै एक्सटेन्ड हुन्छ यो। एफ इन्टर 2 feet enter, 2 feet enter. अब क्लिक गर्नु चुच्चा चुच्चा त्यसमा त्यो जुम गर्नु त माथि त्यो कर्नरमा बनिरह्यो होला। तपाईँको लाइन धेरै ठुलो भयो नि, त्यो भएर नदेखेको। ठिक छ? अब टेक्स्टको लेख्ने कुरा गरौँ। केही कुरा कसरी लेख्ने त, टेक्स्टहरू कसरी लेख्ने त। जस्तै यो एउटा हाम्रो केही छ अरे, सिलिन्डर छ अरे, यहाँ तपाईँले सिलिन्डर भनेर लेख्नु पर्यो अरे। अब त्यसको लागि हाम्रो कमान्ड भनेको टी लेखेर enter, T for text, T enter गर्ने, एउटा काहीँ क्लिक गर्ने, त्यसपछि टेक्स्टको हाइट कत्रो छ त्यसरी ड्र्याग गर्ने, ठुलो लेख्नु छ भने ठुलो तान्ने, यो भनेको पेपर भयो होइन। मलाई टेक्स्ट सिलिन्डर लेख्न कति चाहियो होला, लगभग यति त चाहियो होला नि, मैले त्यो तानेर क्लिक गरेँ, अब लेख्ने ठाउँ आउँछ, मैले क्यापिटल लेटरमा CYLINDR cylinder लेखेँ भने र बाहिर क्लिक गरेँ सिलिन्डर भयो, तर साइज धेरै सानो भयो। यसलाई ठुलो बनाउने तरिका भनेको सेलेक्ट गर्ने, एससी इन्टर गर्ने, एउटा पोइन्ट क्लिक गरेर तान्नुभयो भने ठुलो ठुलो हुँदै जान्छ यो। क्लिक गर्ने, एससी इन्टर गर्ने, एउटा पोइन्ट क्लिक गर्ने र यसरी तपाईँले माउसलाई हल्लाउने, कत्रो चाहियो त, जति धेरै ठुलो ठुलो तान्नुभयो त्यति धेरै ठुलो ठुलो हुँदै जान्छ। यसरी गर्ने। सुरुमा तपाईँहरूले टी लेखेर इन्टर गर्नु पर्यो, T for text, T enter, एउटा कतै लेख्ने एउटा पोइन्ट क्लिक गर्नु, हल्का ताने जस्तो गर्नु, फेरि क्लिक गर्नु, लेख्ने ठाउँ आउँछ, यहाँ लेखिदिनु। लेखिसकेपछि इन्टर गर्नु पेज थपिँदै जान्छ, बाहिर क्लिक गर्नु पर्यो खाली ठाउँमा। हजुर, साइज बढाउन दुईटा तरिका छ, एउटा क्लिक गर्ने, सेलेक्ट गर्ने, एससी इन्टर गर्ने, एउटा पोइन्ट पक्ड्ने अनि तान्ने, यसरी माउसले ड्र्याग गर्ने, जत्रो चाहियो क्लिक गरिदिने, क्लिक एससी इन्टर, एउटा पोइन्ट क्लिक गर्ने, तान्ने अनि क्लिक गर्ने। यस्तो सर, टेक्स्ट लेख्नको लागि सुरुमा तपाईँले टी लेखेर इन्टर गर्ने, कहाँ बनाउने क्लिक गर्ने, हल्का तान्ने, फेरि क्लिक गर्ने, अनि यहाँ लेख्ने ठाउँमा लेखिदिनुहोस्। लेखिसकेपछि बाहिर इन्टर होइन, बाहिर क्लिक गर्ने।
बढाउने स्केल छ, यसलाई क्लिक गर्ने, एससी इन्टर गर्ने, एउटा पोइन्ट पक्र्ने अनि तान्ने माउसलाई यसरी ड्र्याग गर्ने, जत्रो चाहियो त्यत्रै क्लिक गर्ने। यसलाई क्लिक गर्नु, एससी इन्टर, एउटा पोइन्ट क्लिक गर्नु, तान्नु माउसलाई हो, अझै जुम आउट गर्नु, अझै जुम घटाउनु, अझै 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 यसरी। यो तपाईँको धेरै पर गर्नुभन्दा ओरिजिनबाट पर, यो गरेर यो यहाँ लेख्नु छ अरे, टी इन्टर गर्नु, एउटा पोइन्ट क्लिक गर्नु, हल्का तान्नु, क्लिक गर्नु, त के लेख्नु, बाहिर क्लिक गर्नु, त्यसलाई स्केल गर्न क्लिक गर्ने, एससी इन्टर आइयो, एससी इन्टर, एउटा पोइन्ट पक्र्नु, तान्नु त माउसलाई हो, त्यसरी घटाउनु भए यता घटाइदिने, बढाउनु बढाइदिने,
इन्टर गर्ने
एससी इन्टर, एउटा पोइन्ट पक्र्नु, क्लिक गर्नु, माउसलाई तान्नु हो त्यसरी।
लाइन ठुलो
हजुर,
यो ठुलो हुँदैन होइन।
ओरिजिनबाट धेरै पर बनाउँदै हुनुहुन्छ नि त, त्यही भएर नजिकै बसेर काम गर्नु पऱ्यो। जस्तै तपाईँले टेक्स्टमा के लेख्नुभयो अरे, यसलाई मैले क्लिक गरेँ, एससी इन्टर गरेँ, एउटा पोइन्ट क्लिक गरेँ, अब यसलाई मैले तानेँ भने ठुलो भयो, घटायो भने घटायो, जत्रो चाहियो क्लिक गरिदिने, ठिक छ, भएछ, ठिक छ। एउटा यो तरिका भयो। अब तपाईँले लेखेको टेक्स्टलाई कलरहरू चेन्ज भयो, फन्टहरू सबै कुरा चेन्ज गर्न मिल्छ। अर्को तरिका, यो चाहिँ एउटा जुगाड जस्तो भयो होइन। अब तपाईँले आफ्नै त लाइक अटोमेटिक के भन्छ त्यसलाई, फर्मल वेमा पनि चेन्ज गर्न मिल्छ। त्यसको लागि तपाईँले कुनै पनि टेक्स्ट लेख्नु भएको छ र यसलाई डबल क्लिक गर्नुभयो भने यो एडिट मोडमा जान्छ टेक्स्टको। डबल क्लिक, टेक्स्टमै राखेर डबल क्लिक, त्यसपछि माथि यस्तो खाले पेज खुल्छ। यहाँ तपाईँले हेर्नु त अब फन्ट भयो, कलर भयो, साइज भयो, सबै कुरा मिलाउन मिल्छ। तर सुरुमा जुन कुरालाई चेन्ज गर्नु त्यो कुरा चाहिँ सेलेक्ट भएको हुनु पऱ्यो फर्स्टमा। जस्तै अहिले 18 इन्चीको हाइट रहेछ, अब मैले 18 लेखेकोलाई क्लिक गरेर ब्याक स्पेस दिएर डिलिट गरेँ र मैले 2 फिट लेखेर इन्टर गरेँ भने बढ्यो। कलर अहिले सेतो रहेछ, बाई लेयर भन्ने यहाँ छ, यहाँ गएर मैले कलरलाई रातो लगाइदिएँ भने रातो आयो। फन्ट अहिले एरियल रहेछ, फन्टलाई क्लिक गरेर मैले अरू चाहिएको फन्टमा लगेर यसरी क्लिक गरेँ भने फन्ट पनि चेन्ज भयो। अब बोल्ड बनाउने कि इटालिक गर्ने कि अन्डरलाइन गर्ने कि सबै सेटिङहरू यहाँ चाहिँ चुज गर्न पाउनुहुन्छ। जस्तै मलाई छुट्टा छुट्टै लेख्नु छ अरे, अब मैले एलाई रातो, बीलाई हरियो, सबैलाई छुट्टा छुट्टै लेख्नु छ भने सुरुमा एलाई मात्र सेलेक्ट गर्ने अनि ए को मात्र कलर मैले अर्को लाउन पाएँ। अब मैले युलाई सेलेक्ट गरेँ भने यु मात्र सेलेक्ट गर्ने, छुट्टा डिफ्रेन्ट डिफ्रेन्ट लाउनको लागि। जस्तै रातो छ अरे, यसलाई मैले हरियो लगाइदिएँ अरे, जस्तै यसरी यसलाई नेक्स्ट सेलेक्ट गर्नु पऱ्यो अनि मात्र त्यसपछि डबल क्लिक एडिटमा जानु सुरुमा। ल यसरी लेख्नु, डिफ्रेन्ट डिफ्रेन्ट लेख्न पाइयो। अब म एलाई छुट्टै फन्टमा लेख्छु भनेर पनि पाउनुभयो, तपाईँले ए मात्र सिलेक्ट गर्नु पऱ्यो र ए को मात्र फन्टलाई चेन्ज गरिदिनु पऱ्यो माथि गएर। सिलेक्ट गर्नु पऱ्यो लेखेको ठाउँमा, यहाँबाट ड्र्याग गर्नु, यहाँ क्लिक गर्नु त ड्र्याग गर्नु, लेफ्ट खिचिराख्नु, double click, double click, control A गर्दा पनि हुन्छ, सबै सेलेक्ट हुन्छ। यहाँ गएर साइज बढाउनु यसलाई क्लिक गरेर बढाइदिने, त्यहाँ होइन यता डिलिट गर्ने सुरुमा कति बढाउने, सब 2 फिट भयो भने 2 फिट लेखिदिनु, अरू घटो। अब कलरको लागि यहाँ जानु पऱ्यो बाई लेयर, टेक्स्ट फन्टको लागि फेरि डबल क्लिक गर्नु, डबल क्लिक सेलेक्ट गर्नु पऱ्यो कन्ट्रोल ए र फन्टहरू मिलाउने एरियलमा जाने। ठिक छ। कलर सर माथि बाई लेयर भन्यो नि, सुरुमा तपाईँले यहाँ जानु पऱ्यो, यो छ नि यो बाई लेयर, यो बाई लेयर लेखेकोमा यहाँ गएर कुन लगाउने त, यसलाई सेलेक्ट गर्नु सर, ठिक छ, सेलेक्ट गर्नु सबैलाई, कलर हाल्नु है त माथि होला तपाईँको, यहाँ हो त पेजभित्र, यसलाई सिलेक्ट गर्नु, आरलाई मात्र, ल सबैलाई गर्नु, कलर यहाँ छ तपाईँको यो हजुर
ब्याक गरेर पनि नपढिरहेको सायद।
एससी इन्टर र पोइन्ट क्लिक गर्नु, घटाउनु। तपाईँको ड्रइङ धेरै माथि हेर्नु त कति फिट माथि हुनुहुन्छ तपाईँ, त्यही भएर देखेन क्या, धेरै ठुलो भयो नि त यो त। ठ्याक्कै यसकै वरिपरि गरेर बसेर काम गर्नु न, देखिन्छ। यो भयो हाम्रो टेक्स्टको कुरा भयो। अब डाइमेन्सनमा मैले तपाईँहरूलाई एउटा छुट्याएको भनेको बाङ्गो लाइन, मैले भने होला बाङ्गोलाई हामीले अलाइन दिनुपर्छ भनेर। यदि तपाईँको कुनै पनि लाइन बाङ्गो छ भने हामीले लिनियर भनेर काम कहिले गर्नु भएन। लिनियर भनेको सधैँ पर्पेन्डिकुलर डिस्टेन्स मात्रै हेर्छ यसले, होइन? मैले बाङ्गोलाई बाङ्गै प्यारल दिनलाई अलाइनमा जानु पऱ्यो। यसको एक्चुअल लेन्थ त यहाँदेखि यहाँसम्म हो नि त, यो हो नि त, यो त पर्पेन्डिकुलर लेन्थ हो, अलाइन जानु पऱ्यो बाङ्गोलाई दिन। अब हाम्रो नेक्स्ट काम भनेको लेयरको बारेमा बुझ्नु छ। लेयर थाहा छ तपाईँलाई? लेयर भनेको चाहिँ सबै कुराको आफ्नो इन्डिभिजुअल सेटिङ भयो क्या। जस्तै तपाईँले डाइमेन्सन भन्ने म दिन्छु, म डाइमेन्सनलाई रातो कलर दिन्छु, म वाल बनाउँछु, वाललाई म हरियो कलर दिन्छु, त्यसलाई लेयरलाई चाहिँ प्रोपर्टी के भन्छ त्यसलाई, जस के एउटा डिफ्रेन्ट डिफ्रेन्ट फिचरहरू दिन पाइन्छ क्या हरेक कुरालाई। जस्तै यसमा तपाईँले हेर्नुभयो भने वाल जति सबै रातो छ, भर्याङ जति सबै हरियो छ, सरी यो जस एउटा येल्लो स्टोन छ, झ्याल हरियो छ। अब तपाईँले खासमा यो भनेको आँखाको प्लेजर मात्र हो, तपाईँले प्रिन्ट गर्ने र नक्सा बुझाउने भनेको पछि ब्ल्याक एन्ड व्हाइटै हो, होइन? काम गर्दा आँखालाई स्ट्रेस नपरोस् भनेर नर्मली हामीले काम गर्ने हो, गर्नै पर्छ भन्ने छैन लेयर, तपाईँको आफ्नो अप्सनको कुरा हो, गर्दा नि हुन्छ नगर्दा नि फरक पर्दैन। कसैले पनि तैँले किन लाइनस भनेर सोध्दैन, होइन? प्रिन्ट गरेर दिनुपर्छ तपाईँले, सादै भइरहेको हुन्छ, जतिसुकै लेयरमा काम गरे पनि त्यो खासै फरक छैन। पहिला मैले घर कुनै पनि नक्साहरू बनाउँदाखेरि म सेतो बनाएर काम गरेँ, लेयर बनाएँ, फेरि त्यो झन्झट यता गयो उता गयो, त्यो टाइम लस हुन्थ्यो क्या। बरु सिधै बनाउने, सिधै प्रिन्ट गर्ने, सिधै दिने, सक्यो, केही फरक पर्दैन। तर हामी यो चाहिँ सिक्नुपर्छ लेयर। म तपाईँलाई बेसिक कुरा भनिदिन्छु। लेयर बनाउँदा फाइदा भनेको चाहिँ कुनै पनि नक्सा हामीले हेऱ्यौँ भने अलिकति मेहनत चाहिँ गरेको रहेछ है जस्तो देखिन्छ क्या, काम गरेर त्यति हो, अरू मात्रै खुसी हुने, अब आफूलाई चाहिँ दुःखै हुन्छ त्यो गर्दाखेरि। जस्तै एक्जाम्पलको रूपमा ल यो नक्सा हेर्नु, अब यसमा पुरा झलाक झुलुक रङ सङ सबै कुरा हालेको छ, यो गरेर कति मेहनत लाग्यो होला, यति हो मैले मेहनत चाहिँ गरेको छु है भनेर देखाउने मात्र हो। यही नक्सा नै पास भइरहेछ, यही नक्सा यत्रो साह्रो डिटेल गरिरहेछ, पाइयो, गर्न पाइयो, तर गर्नै पर्छ भन्ने चाहिँ छैन भन्ने कुरा हो। अनि जस्तै अर्को एउटा कुरा भन्छु, त्यसपछि लेयर चाहिँ हामी भोलि गरौँ ल। कलर कसरी लाउने त कुनै पनि लाइनमा, जस्तै तपाईँले ऱ्यान्डम एउटा लाइन बनाउनु भयो अरे, मैले सपोज आरइसी गरेँ, एउटा पोइन्ट क्लिक गरेँ, 10 फिट कमा 10 फिट भनेर एउटा मैले रेक्टेङ्गल बनाएँ, ल कुनै बनाएँ, यसलाई मैले ओ इन्टर 9 इन्च गरेर 9 इन्ची 9 इन्ची गरेँ, अफसेट गरिदिएँ। अब मलाई यो सुरुकोलाई रातो लाउनु छ, यसलाई हरियो लाउनु छ, यसको मोटाइलाई अलिक मोटो बनाउनु छ अरे, त्यसलाई लाइन वेट भनिन्छ, यसलाई मैले डटेड लाइनले देखाउनु छ अरे। यो सबै यो यति काम लाग्छ हामीलाई। यो कसैको प्रोपर्टी भनेर आएको होला, कसैको by layer by layer by layer आएको होला, तिनवटा। यहाँ हेर्नु त, कसैको चाहिँ प्रोपर्टिज भनेर आएको होला, स्क्रिनमा अटेन भने प्रोपर्टिज भनेर देखाउँछ, आएको छ भने by layer by layer by layer आएको छ होइन। जस्तै यो सुरुको बाई लेयर भनेको चाहिँ कलरको लागि युज हुने हो, लाइनको कलर भयो। सुरुको बाई लेयर छ नि, यो चाहिँ फर्स्टको यो कलर सेतो ढिक्का आएको भनेको चाहिँ तपाईँले कुनै पनि लाइनलाई कलर दिनको लागि युज हुने कुरा भयो। यो सेकेन्डको बाई लेयर भनेको चाहिँ लाइनको मोटाइको कुरा भयो, जति धेरै तल तल जानुभयो त्यो धेरै लाइन मोटो मोटो देखिन्छ। र थर्डको बाई लेयर भनेको चाहिँ कस्तो खालको लाइन दिने त, सेन्टर लाइन भनेको डटेड लाइन दिने कि ड्यास लाइन दिने कि हिडन लाइन दिने कि, यो सबै हामीले नक्सा पासमा देखाउनुपर्छ यसरी। जस्तै यसमा पनि त यो छ है, हेर्नु त, यस्तो कुनै कुनै डटेड लाइन दिइरहेछ, कुनै कस्तो लाइन दिइरहेछ। यो भनेको चाहिँ यो सिम्बोलिक रिप्रेजेन्टेसन भयो, जुन कुरा रियल फिल्डमा हुँदैन नि त्यो कुरा चाहिँ अब तपाईँले हाइपोथेटिकल्ली यसो छ है भनेर देखाउने मात्र हो, भिजुअलाइजेसन गराउने मात्र हो। त्यतिखेर यस्तो खाले हिडन लाइन युज हुन्छ। अब कसरी चेन्ज गर्ने त, जस्तै मलाई यो बाहिरको लाइनलाई मोटो बनाउनु छ, रातो बनाउनु छ अरे, के गर्ने भने सुरुमा यो लाइनलाई मैले क्लिक गरेँ, सेलेक्ट भयो। त्यसपछि सुरुको बाइलेयरमा गएँ, कलर आउँछ, यसलाई मैले रातो लगाइदिएँ, लाग्यो रातो।
फेरि यही सेलेक्ट छ, सेकेन्डवटा बाइलेयरमा गएर यसको मोटाइलाई मैले अलिकति बढाएर हेर्नु त लाइन जब मोटो भयो त्यतिखेर मोटो कडा देखियो, स्किप गरेँ, चेन्ज भयो। अब यसलाई मैले हरियो लाउनु छ अरे, हरियो लगाइदिएँ सेलेक्ट गरेर र बाइलेयरमा गएर फेरि यसको मोटाइलाई चाहिँ योभन्दा अलिकति कम मोटो बनाइदिएँ। यसरी क्या लाइन भनेको यो। र के फाइदा भन्दा पछि तपाईँले प्रिन्टहरू गर्दाखेरि हामीले नक्सामा देखाउनु पर्ने मेन फोकस भनेको पिलरको साइज र वाल मेन कुरा हो। त्यो भित्रको फर्निचर सर्निचर यो भनेको क्लाइन्टको मुड अनुसार उसले राख्न पनि सक्छ, त्यो मापदण्डमा परेन, त्यो हामीलाई मतलबै भएन होइन। हाम्रो मेन फोकस भनेको वालहरू भयो, जुन कुरा चाहिँ मेन हो क्या घरको। पिलर तपाईँले नभएको ठाउँमा पिलर राख्नुभयो भने पासै हुँदैन नक्सा। अब म खाट छ अरे प्लानमा, मैले खाट राखिनँ भन्दा को इन्जिनियर तैँले किन राखिनस् भनेर सोध्दैन, खाट राखिनँ भनेर। त्यही भएर त्यस्तो कुरा चाहिँ हामीलाई मतलब भएन है। अनि यसको फाइदा भनेको यस्तो हुन्छ, हेर्नुहोस्, जब तपाईँले कुनै पनि कुरालाई प्रिन्ट गर्नुहुन्छ, ल सपोज यसलाई मैले प्रिन्ट गर्न पिडिएफ बनाउन खोजेँ भने अब वाल भन्ने कुरा चाहिँ मैले हेरेँ भने अलिकति मोटो देखिन्छ, अलिक गडा देखिन्छ कि नचाहिने कुरा अलिकति लाइट देखिरहेछ। वाल भयो, पिलर भयो, यही हो लाइन वेट भनेको, हाइलाइट फोकस गर्ने क्या कुनै पनि प्रिन्ट गर्दाखेरि, ठिक छ। यो पछि हामी लेयर गर्दाखेरि म तपाईँलाई लेयरमा सिकाउँछु भन्छु कुराहरू। अहिले तपाईँले ऱ्यान्डम गर्नको लागि चाहिँ सुरुमा एउटा कुनै पनि लाइनलाई क्लिक गर्ने, सुरुको भनेको कलरको लागि हो, सेकेन्डको भनेको लाइनहरूको लागि हो, थर्डको भनेको चाहिँ कस्तो खाले लाइन दिने त, कन्टिन्युसमा यस्तो आयो, हेडरमा यस्तो आयो, अर्कोमा यस्तो आयो। लाइनको टाइप भयो चाहिँ फर्स्टको कलर, सेकेन्डको लाइन वेट, थर्डको लाइनको टाइप। यसलाई छुँदा पनि देखाउँछ यो object colour, line weight, line type भनेर, बुझ्नु? ल अब अर्को एउटा कुरा छ, यो पनि इम्पोर्टेन्ट छ। हामीलाई थाहा छ लाइनबाट तपाईँले केही कुरा बनाउनु भयो भने यहाँ हेर्नु ल, अलिकति के के प्रब्लम आउन सक्छ भन्दा म तपाईँलाई सर भनिदिन्छु। जस्तै तपाईँले लाइनबाट एउटा कोठा बनाउनु भयो अरे 10 फिट कमा इन्टर, फेरि यता पनि 10 फिट इन्टर, यता पनि 10 फिट इन्टर, माथि पनि 10 फिट इन्टर। यो लाइनबाट बनाएको हाम्रो एउटा 10 बाई 10 को कोठा भयो अरे, 10 बाई 10 छ, ठिक छ। त्यसै गरी मैले अर्को रेक्टेङ्गलबाट पनि बनाएँ 10 फिट कमा 10 फिट भनेर। Every rectangle are polyline, every circle are polyline, every polygon पनि पोलिलाइनै हो, लाइन मात्र इन्डिभिजुअल भयो है। अब यसलाई मैले क्लिक गरेँ भने यो मात्र क्लिक हुन्छ, रेक्टेङ्गललाई मैले यसलाई क्लिक गरेँ भने मेरो होल ढिक्कै सेलेक्ट भइरहेछ। अब मैले जस्तै ओ इन्टर 9 इन्टर गरेर रेक्टेङ्गललाई मैले बाहिर तानेँ भने मेरो एकैचोटि सबै अफसेट भयो। तर यसमा यो छुट्टै, यो छुट्टै, यो छुट्टै, यो छुट्टै। अब यसमा जोइन पनि भएन। अब फेरि मैले एफ इन्टर गरेर यसलाई हेरेर जोइन भयो, sorry F enter R enter 0 enter, F enter R enter 0 enter गरेपछि यसलाई क्लिक गरेँ। अब फेरि त्यही कमान युज गर्नु, स्पेस तपाईँको गयो, मैले फेरि एफ इन्टर गर्नु पर्दैन, स्पेस फेरि दुईवटा पोइन्ट क्लिक, फेरि स्पेस दुईवटा पोइन्ट क्लिक। यसरी अलिकति मेहनत बढी भयो लाइनबाट बनाउँदाखेरि, रेक्टेङ्गलबाट बनाएकोलाई अलिकति मेहनत कम भयो भन्ने कुरा हो। अनि तपाईँले लाइनलाई पोलिलाइन पनि बनाउनु पाइयो, पोलिलाइनलाई लाइन पनि बनाउनु, भाइस भर्सा। जस्तै यो पोलिलाइन छ नि त, यसलाई कसरी लाइन कसरी फुटाउने भन्दा हामीले एक्सप्लोड भनेर कमान्ड हान्नु पर्यो। सिलेक्ट गर्ने र एक्स लेखेर इन्टर गर्ने, टुक्रा टुक्रा भयो। यो लाइन छ नि त, लाइनलाई कसरी पोलिलाइन बनाउने भने हामीले जोइन भन्ने कमान्ड हान्नु पर्यो। सुरुमा सबै लाइनलाई सेलेक्ट गर्ने र मैले जे लेखेर इन्टर गरेँ भने अब यो पोलिलाइन भयो। एक्सप्लोडको काम भनेको फुटाइदिने, जोइनको काम भनेको जोइन गरिदिने, ठिक छ। अब भोलि हामी यो लेयरको बारेमा बुझ्छौँ। यो अलिकति इम्पोर्टेन्ट त इम्पोर्टेन्ट हो, तर त्यस्तो धेरै कम्पलसरी छैन। यसो गर्न मलाई ट्राई गर्नु होला, म यो भोलि म तपाईँलाई बुझाइदिन्छु। अनि त्यसपछि अब हाम्रो वर्क फ्लो के हुन्छ भने हाम्रो बेसिक कमान्ड भनेको नर्मली यति नै हो है, यही कुरालाई नै युज गरेर हामीले काम गर्ने हो। अब हामी भोलि यो सकिसकेपछि म तपाईँहरूलाई एउटा कसरी झ्याल कसरी बनाउने भनेर, यस्तै खाले झ्याल ढोका कसरी बनाउने भन्ने कुरा सिक्नुपर्छ। अहिलेसम्म जति कुरा हामीले पढ्यौँ, फिलेट भयो, अफसेट भयो, रेक्टेङ्गल भयो, सबै कुरा युज गरेर यो ढोका बनाउने हो। अनि त्यसपछि ढोका बनाइसकेपछि एउटा सानो कोठा बनाउनुपर्छ र त्यो कोठामा झ्याल कसरी काट्ने, ढोका कसरी काट्ने, पिलर कसरी हाल्ने, डाइमेन्सन कसरी दिने भन्ने कुरा हुन्छ। त्यसपछि मात्र हामी एउटा जमिन लिन्छौँ, जमिनमा हामी काम गर्छौँ।
ढोकाहरू पनि क्यास पाउँदैन।
पाउँछ, डाउनलोड गरेर ल्याउँदा नि हुन्छ, एउटा बनाउनु सजिलै छ, हात पनि बस्छ नि त बनायो भने। एक्सप्लोर सर, एक्स लेखेर इन्टर, एक्स इन्टर सेलेक्ट गर्ने, एक्स लेख्ने, इन्टर गर्ने। डोर क्याड लेख्नु, डोरहरू जे पनि पाउँछ सर, लास्टमा क्याड चाहिँ लेख्नु पऱ्यो ब्लक गर्नको लागि।
ब्लकहरू डाउनलोड गरेर।
यो पोलिलाइन बनाएर
त्यसलाई क्लिक गर्नु भयो, एक्स लेख्नु भयो, इन्टर क्लिक गर्ने, इएक्स होइन सर, एक्स सबैलाई सेलेक्ट गरेर जे इन्टर गरिदिनु, जोइन हुन्छ। अब क्लिक गर्नुभयो, फुल लाइन भयो। अब यसलाई फुटाउन एक्स लेख्नु पऱ्यो, एक्स इन्टर
सो यता थप्दै गर्नलाई चाहिँ के गर्नुपर्छ अरे? त्यो ड्रइङहरू हेर्दै गर्दै गर्नलाई कुन गर्नुभएको
यसो थप्नु हो। यसमै नयाँ नयाँ खोल्दा कि आफै थपिँदै जान्छ।
त्यही त नयाँ कसरी गर्ने?
प्लस गर्नु
के
होइन, मैले त के गरेँ एउटा रिफरेन्स भनेर छुट्टै खोलेको छु, यहाँ अर्कै खोलिरहेको छु नि त, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट आयो, के गर्नु पर्दैन।
यो गुगलमा चाहिँ कसरी?
गुगलको लागि डाउनलोड गर्नलाई त्यो रिफरेन्स आर्किटेक्चर भन्ने होला होइन, अस्ति हामीले हाल्यो।
ए, मैले त वाट्सएपबाटै गरेको थिएँ।
गुगलमा जे खोज्नु, जस्तै तपाईँलाई डोर चाहियो अरे डोर लेखेर क्याड लेख्नु, इन्टर गर्नु, फर्स्टको अप्सनमा जानु, डाउनलोड भनेर आउँछ कतै, जस्तै यो ढोका छ, यसलाई मैले क्लिक गरेँ, डाउनलोड भनेर डाउनलोड क्याड बक्स क्लिक गर्ने, डाउनलोड भयो। डाउनलोड भएर यसलाई मैले क्लिक गरेँ भने, यसलाई मैले ओपन गर्न खोजेँ भने यो हो नि त, ठ्याक्कै यहाँ आउँछ क्या तपाईँको नयाँ फाइल खोल्दा आफै थपेर आउँछ। यसमै काम गर्ने, यसमै काम गर्ने।
त्यो गुगल डाउनलोड कसरी हाल्नुहुन्छ?
हजुर,
डाउनलोड गरेको के भन्ने कसरी हाल्नु?
गुगलमा जानु पऱ्यो तपाईँ,
डाउनलोड गरिसकेँ।
कहाँ छ डकुमेन्ट्स, डोर भनेर जानुभयो तपाईँ। अब यसलाई कपी गर्नलाई यहाँ आयो नि त, यसलाई सेलेक्ट गर्ने, खोल्नु पऱ्यो सुरुमा, कन्ट्रोल सी गर्ने, आफ्नो फाइल खोल्ने, कन्ट्रोल भी गर्ने,
यो त तपाईँले त्यहाँ प्लस गर्दाखेरि पनि उयो के अरे त्यो टेम्प्लेट चेन्ज गर्नु, सेट फेरि सेट गर्नु,
प्लस गरेर नयाँ हाम्रो थपियो भनेको यसरी गर्दा नयाँ पेज खुल्यो। अब तपाईँले काम गरेर यसमा जानु पऱ्यो फेरि।
टेम्प्लेट चेन्ज के गर्नु? टेम्प्लेटमा त मात्र होला टेम्प्लेट चाहिँ त्यो हुन्छ नि, जस्तै हाम्रो टेम्प्लेट हजुरले बनाएको टेम्प्लेट हो नि त।
हजुर हजुर,
अनि यो टेम्प्लेटमा काम गर्नलाई यो प्लस गर्दाखेरि सुरु नयाँ नयाँ टेम्प्लेट बन्छ नि त, नयाँ फेरि नयाँ बनाउनु पऱ्यो।
नयाँ खुल्यो। अब फेरि युएन इन्टर गर्दै डी इन्टर सबै सेटिङ मिलाउनु पऱ्यो हरेकमा। यसमा चाहिँ मिलाउनु परेन, किन हामीले यसमा त अब
यसमा चाहिँ डोर प्लान नि मानव यसमा ड्रइङ गर्नु पनि हामीले गरिदिन्थ्यो होइन।
यसलाई फेरि तपाईँले युएन इन्टर गर्दै अब हेर्नु डेसिमलमा हुन्छ कि आफै, यसलाई चेन्ज गरेर आर्किटेक्चरल त्यही काम गर्नु पऱ्यो। नयाँ प्लस गर्ने त्यही नयाँ पेज खुलिहाल्यो नि। हजुर,
यो यता गयो होइन, अनि यता गएर
त्यही जानु परेन, सिधै त्यहाँ डाउनलोड गर्नु न,
गऱ्यो।
आइसक्यो। सर्च गर्नु पर्ने, क्लिक गर्नु, डाउनलोड क्याड ब्लक्स ओपन गर्नु, यहाँ डाउनलोड भयो, यसलाई क्लिक गर्नु, खुलेपछि मात्र त्यहाँ आयो। ल, आज हामीले ट्राई गरेको भनेको यो के अरे rotate, mirror, scale, trim, fillet अनि अरू अफसेट, डाइमेन्सन दिने तरिका, टेक्स्ट लेख्ने तरिका र लेयरमा यो तिनवटा कुराहरू गऱ्यौँ। यसो ट्राई गर्नु, यो बेसिक कुरा हो। अनि भोलि चाहिँ हामी लेयरको काम गर्छौँ, अनि त्यसपछि हामी त्यही ढोकाहरू बनाउँदै अगाडि बढ्दै जानुपर्छ। यसो ट्राई गर्नु, हात बस्नु नै, हाम्रो हात बस्ने यति नै हो इम्पोर्टेन्ट भन्ने, यति मात्र तपाईँले बुझ्नुभयो भने सक्यो, क्याड बुझ्नुभयो, यति चाहिँ बुझ्नु पऱ्यो। अनि तपाईँलाई पछि आफै त्यो भिजुअलाइजेसन हुन्छ कि अब मैले लाइन युज गर्नु कि रेक्टेङ्गलबाट बनाउनु भन्ने कुरा तपाईँलाई आफै थाहा हुन्छ। त्यो चाहिँ अब सेन्स पछि आफै क्लिक हुँदै जान्छ, प्र्याक्टिस गर्नु पऱ्यो त्यसलाई, यसो मिलाएर ट्राई गर्नुहोस्। त्यही हो, यस्तो गाह्रो छैन, स्किल न हो, स्किल भनेको त हात त बस्ने हो भन्ने भन्छु क्या, त्यस्तो गाह्रो हुँदैन। प्र्याक्टिस चाहिँ गरिदिनु होला। बरु मिस्टेक गर्नु, बिगार्नु, बिग्रो भने पनि क्याडलाई फेरि बनाउन मिलिहाल्छ, फरक कुरा भएन, बरु बिगार्दै सिकिन्छ कुराहरू। यसो ट्राई गर्नुहोस्।